मलाई ठिक लाग्यो, राम्रो लाग्यो। बहिनी चाहिँ सानो बहिनीले यस्तो राम्रो गर्नुभएको छ होइन। तपाईँले चाहिँ त्यो अलिकति हल्का दायाँ बायाँ लाग्नुभयो चाहिँ होइन, ठिकै त्यस्तो लाग्यो खास नि त लिस्ट अलिक मिलाउनु माथि ठिकै त त्यो।
आजको दिन उनलाई खुसियाली दिउँ। आज सकेसम्म उहाँको अगाडि इन्टरभ्यू नदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। हामी प्रमुख अतिथि लगभग आइसक्न लाग्नु भएको छ, केही समयमा हामी कार्यक्रम सुरु गर्नेछौँ। धेरै धेरै धन्यवाद। प्रवेश गरिसक्नु भएको छ, एकचोटि जोरदार तालीले उहाँलाई स्वागत गरौँ। संयोग मैले अघि पनि उद्घोष गरेँ, प्रमुख अतिथि हलमा उपस्थित भइसक्नु भएको छ। माधव कुमार नेपाललाई प्रमुख अतिथिको रूपमा आसन ग्रहण गर्नको लागि म हार्दिक अनुरोध गर्दछु।
हरूमा मेरो तर्फबाट पनि हार्दिक अभिवादन व्यक्त गर्न चाहन्छु। पहिलो रेकर्ड राख्ने कुरा पनि आफैमा चुनौती हो। बन्दनाले अर्को कसैले राखेको रेकर्डलाई तोडेर नयाँ विश्व रेकर्ड स्थापित गरेकी छिन्। अरू देशमा हो भने यस्ता प्रतिभाहरूलाई सरकारले, राज्यका संयन्त्रहरूले भरमग्दुर तागत लगाएर प्रोटेक्सन गर्छ, प्रोत्साहित गर्छ, प्रेरित गर्छ। हाम्रोमा त्यस्तो संस्कार राज्यको पाइँदैन। यद्यपि नेकपाको सरकार छ, आजको प्रमुख अतिथिज्यू मार्फत सिङ्गो सरकारलाई, राज्य संयन्त्रलाई पनि यस्ता प्रतिभाहरू जो उदयमान प्रतिभाको रूपमा आइरहेका छन् र देशलाई सिङ्गो विश्वको सामु नयाँ पहिचान दिने प्रतिभाहरूलाई संरक्षण गर्नेमा सरकारको विशेष जोड र ध्यान जाओस् भनेर म सरकारको पनि ध्यान आकर्षण गर्न चाहन्छु तपाईँ सबै मार्फत, विशेषतः आजका प्रमुख अतिथि मार्फत। बन्दनाले
उनको अनवरत यात्रा सुरु गरेर 2075 साल मङ्सिर 12 गते 3 बजे अपराह्न 3 बजेको समयमा 126 घन्टाको रेकर्ड पुरा भएको छ र अब बन्दनालाई बधाई तथा शुभकामना ज्ञापन गर्न हुनको लागि सबैभन्दा पहिले यो भुल्नु हुँदैन, उहाँका मातापिता, भाइ, हजुरआमा आउनु भएको छ। सुरुमा आमा, हजुरआमाको तर्फबाट उहाँलाई खादा लगाई अगाडि पहिले केही मन्तव्य दिइसकेपछि माफ गर्नुहोला। अब प्रमुख अतिथिबाट नानीलाई बधाई, केही बधाई कार्यक्रम, शुभकामना कार्यक्रम राखिदिनु हुनको लागि आदरणीय माधव कुमार नेपाललाई हार्दिक अनुरोध गर्दछु। जोरदार तालीले स्वागत गरौँ।
कस्तो संयोग, बन्दना नेपाल, माधव नेपाल। त्यो पनि थाहा छ, काठमाडौँको निर्वाचन क्षेत्र नम्बर 2 मैले विजय प्राप्त गरेको यो यही निर्वाचन क्षेत्रमा बन्दना नेपालले गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा नाम कमाएकी छन्। उनलाई धेरै धेरै बधाई छ। अर्को संयोग के पर्यो भन्दाखेरि ठ्याक्क उनले रेकर्ड ब्रेक गर्ने बेलामा म यहाँ आइपुगेँ। रेकर्ड ब्रेक गर्ने, वर्ल्ड रेकर्ड ब्रेक गर्ने ठ्याक्कै त्यो बिन्दुमा म आइपुगेका थिएँ। संजोग नै भन्नुपर्दछ। र आज यसलाई सम्मान गर्ने कार्यक्रममा पनि प्रमुख अतिथि भएर मैले आउने सौभाग्य पाएको छु। वास्तवमा अब कसको छोरी भनेर मान्छेले चिन्दैनन्, कसको बुवा भनेर चिन्छन्। अब बन्दना नेपालको बुवा, बन्दना नेपालको आमा, बन्दना नेपालको हजुरआमा भनिन्छ। बन्दना मेरो कोही अब छोरी त होइन, नातिनी हो कि पनातिनी पुस्ताको फरकले गर्दाखेरि पनातिनी कि खनातिनीमा पर्न सक्छन्। पनातिनी, नाति पनातिनी। तपाईहरुलाई जानकारी होला, केही समय पहिले भारतको कौन बनेगा करोडपतिमा एउटा प्रश्न सोधेको थियो कि तल लेखिएका देशहरूमध्ये कुन देशमा यस्तो प्रधानमन्त्री भएको छ जसको नामसँग देशको नाम जोडिएको होस्। अनि भन्दाखेरि के भनेपछि जवाफ आयो, त्यो व्यक्तिको नाम माधव कुमार नेपाल। अब के सोधिनेछ थाहा छ? विश्व कीर्तिमान कायम गर्ने गिनिज बुक अफ वर्ल्ड रेकर्ड्समा देशको नामसँग जोडिएको कुन चाहिँ व्यक्ति होला, त्यसको नाम भन्नुहोस् भनेपछि त्यो नाम हुनेछ बन्दना नेपाल। त्यसो हुनाले बन्दना नेपाललाई धेरै धेरै बधाई छ, धेरै धेरै शुभकामना छ र उनलाई जन्म दिने बुवा, उनकी आमा र सँगसँगै हजुरआमा लगायत सिङ्गो परिवारलाई पनि धेरै धेरै बधाई दिन चाहन्छु। कस्तो संजोग पर्यो भने अहिले म होटल द्वारिकामा बसेको थिएँ। द्वारिकाका मालिकहरूले थाहा पाए कि म यो कार्यक्रममा जाँदैछु। ठ्याक्क वन्दनाको निम्ति उपहार स्वरूप केही चिजहरू मिठो खानाका लागि पठाइदिएको छ। खोइ ल्याउनु त ल, त्यो पनि हतार हतारमा। र यो होटल द्वारिकाबाट होइन, सिङ्गो नेपाली जनताको तर्फबाट उनको सुस्वास्थ्यको कामना गर्दै, उनको दीर्घ जीवनको कामना गर्दै, उनले जुन भूमिका निर्वाह गरेकी छन् नेपाली संस्कृति, नेपाली भाषा, नेपाली गीत सङ्गीत, त्यसलाई विश्वमा परिचित गराउने गरी उनले जुन सफलता हासिल गरेकी छन् त्यसमा सम्पूर्ण नेपालीको तर्फबाट शुभकामना समेत म दिन चाहन्छु। अनि कुनै पनि देशले गौरव गर्नुपर्ने कुरा के हुन्छ थाहा छ? त्यो देशभक्तिको भावना, त्यसको आफ्नो भाषा, त्यसको संस्कृति र त्यसको सम्मान। र वन्दनाले नेपाली पोसाक लगाएर लगातार 5 रात र 6 दिनसम्म निन्द्रालाई चुनौती दिँदै, थकाइलाई चुनौती दिँदै, भोजनलाई चुनौती दिँदै उनले सबैलाई पराजित गर्ने जुन काम गरेकी छन्, साँच्चै उनी प्रशंसा मात्रै होइन, अति धेरै गौरव लायक नेपाली नारीको रूपमा उनी अब नेपालको इतिहासमा दर्ज भएकी छ। यो लडतरो कुरा होइन, सबैले सक्दैनन्। यति दुब्ली पातली मान्छे देख्ने बित्तिकै मैले के ठाने, कसरी सक्नु हो कि होइन? यति पातली मान्छे भने कस्तो आँट, कस्तो आँट, कस्तो सङ्कल्प। यो आँट र सङ्कल्प छ दरो भने असम्भव ठानिएका कुरालाई पनि सम्भव तुल्याउन सकिन्छ। त्यसो हुनाले म आज धेरै कुरा भन्न चाहन्न, उनलाई आरामको आवश्यकता छ। यति भन्दै उनको भविष्य आगामी दिनहरू अझै ज्यादा सफलताले भरियोन्, उनले सबै क्षेत्रमा सफलता प्राप्त गर्दै जाउन्। सिङ्गो नेपालको मान उनले जसरी राखेकी छन्, परिवारको मान राखेकी छन्, समाजको मान राखेकी छन्, जिल्लाको मान राखेकी छन्, ती सबैको निम्ति उनलाई धेरै धेरै बधाई दिँदै म आफ्नो मन्तव्य यहीँ टुङ्ग्याउँछु। हस्त, धन्यवाद, नमस्कार।
र अब म लगायत सबै अतिथिहरूलाई पनि
सबले आफ्नो घाँटीमा तान्ने। आमा बिचरा पछाडि
विश्व कीर्तिमान कायम राख्नको लागि सजिलो थिएन, केही कुराहरू प्रतीक्षा गर्नुपर्ने नै रहेछ। त्यो भएको हुनाले आज हामी पाँच सबै अतिथिहरूलाई पनि
सबले आफ्नो घाँटीमा तान्ने। आमा बिचरा पछाडि। आमालाई गाह्रो भइरहेको।
विश्व कीर्तिमान कायम राख्नको लागि सजिलो थिएन, केही कुराहरू प्रतीक्षा गर्नुपर्ने नै रहेछ। त्यो भएको हुनाले आज हामी पाँच कामना, उत्तरोत्तर प्रगतिको कामना।
बाबु भएन यो।
हामीसँग कार्यक्रम धेरै बाँकी छ है, कार्यक्रम बाँकी छ। त्यो 11,100 छ, लिइदिनु हुनुको लागि म हार्दिक अनुरोध गर्दछु। जोरदार ताली, प्रोत्साहन हो यो। टेक्निसियन सम्पूर्ण मित्रहरू, भोलिन्टियर साथीहरू, विभिन्न पत्रकार मित्रहरू, नेपाल विभिन्न टेलिभिजनबाट आउनुभएका सम्पूर्ण महानुभावहरू र यो ठाउँमा प्रोत्साहन स्वरूप धेरै ठाउँबाट आउनुभएका महानुभावहरू हुनुहुन्छ। म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। आदरणीय राम नेपालका सम्पूर्ण परिवार, बन्दना नेपालको काका लगायत धेरै व्यक्तिहरू गाउँबाट पनि आउनु भएको छ, धनकुटाबाट पनि आउनु भएको छ। सबैलाई बिग फुडल्यान्ड प्राली उहाँले यो हस्तान्तरण गर्नुहुनेछ। धेरै धेरै धन्यवाद। त्यस्तै गरी बिग फुडल्यान्ड प्रालीमा निरन्तर 126 घन्टासम्म नेपाली लोक संस्कृति झल्किने गीतहरूमा नृत्य गरी वर्ल्ड रेकर्ड कायम राखी सिङ्गो नेपालको गरिमा विश्व सामु चिनाउनु भएको हुँदा खप्तडी बस्नेत युवा समाज तथा बिग फुडल्यान्ड प्राली परिवारको तर्फबाट हार्दिक बधाई तथा शुभकामना प्रदान गर्दै उज्जवल भविष्यको कामना गर्दछौँ। रमेश बस्नेत अध्यक्ष खप्तड बस्नेत युवा समाज, रविन बस्नेत महासचिव खप्तडी बस्नेत युवा समाज, दुर्गा बहादुर बस्नेत सञ्चालक बिग फुडल्यान्ड प्राली, यो पनि बन्दना नेपाललाई हस्तान्तरण गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
उनीहरूलाई रिभ्यू भयो त्यो अब कुन भनेपछि यतिकै हुन्छ आज।
विकासको लागि अझ योगदान दिन सफल होस्, यही शुभकामना दिँदै म आफ्नो दुई शब्द यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद, नमस्कार।
धेरै धेरै मात्रै बिचमा केही गीतहरू अथवा बाजाहरू के भने के होला भन्ने लागिरहेको थियो। बडो राम्रोसँगले संयोजन गरिदिनुहरू अथवा मैले बोल्ने क्रममा कुनै त्रुटिहरू गरेको भए मलाई माफ गरिदिनु हुनेछ भन्दै अबको यो माइक म आदरणीय सन्तोष लामाज्यूलाई हस्तान्तरण गर्न चाहन्छु। धेरै धेरै धन्यवाद।